त्यसै मार्फत त 2 दिन छुट्टी दिएछ त, तिमीहरूको आफ्नो घरको काम सबै गर 2 दिनमा, अरू बाँकी 5 दिन दायाँ बायाँ काहीँ नसोच, सरकारलाई मात्रै सोच भने हो नि त।
तर अहिलेको समय पो लामो छ, भोलि पर्सि त 5 बजे त रात परिसकेको अवस्था हुन्छ। त्यति बेला नेपालको सबै ठाउँमा विद्युतको पर्याप्त मात्रा पुगेको हुँदैन, कसरी काम हुन्छ त? फेरि झाडु मार्ने बाहेक त दोस्रो काम हुन्छ।
होइन सर, होइन सरकारले भनेको छ त 11 बजीसम्म अहिले नाइट बसहरू चलाउने भनेर, नगर बसहरू। त्यो भएपछि त प्रब्लमै हुँदैन नि त। संसारमा कतिवटा देशहरू छ जुन देशमा 24 घन्टा काम गरिन्छ नि, नेपालमा पनि गर्नु पर्यो कि, अब गर्नु पर्यो। यही त हो विकासको नीति। अब रातलाई दिनमा बदल्नु पर्यो। जबसम्म हामीले रातलाई दिनमा बदल्न सक्दैनौँ तबसम्म हामी विकास गर्न सक्दैनौँ। अन्य विकसित मुलुकहरूमा हेर्नुहोस् न, 24 घन्टा काम गरिन्छ।
त्यसो भए तपाईँ त चर्चित गुरु हुनुहुन्छ, तपाईँले बोलेका धेरै कुराहरू पुरा भइरहेको छ, जुन जुन कुरा बोल्नुहुन्छ त्यो कुरा पुरा हुन्छ। नेपालले साँच्चीकै देशको विकासको कायापलट कति वर्षमा फेर्छ? अहिले लिएको सरकारको रफ्तारले पूर्णता पाउँछ कि पाउँदैन?
हेर्नुहोस्, नेपालको विकासले रफ्तार पाउनुभन्दा पनि होइन, अहिले संसार नेपाललाई विकास गर्न एकदमै गाह्रो छ। किनभने तपाईँलाई एकदमै भन्छु, संसारमा अनिष्ट ठुलो हुँदैछ। हेर्नुहोस्, संसार विनाशको गतिमा जाँदैछ। War, civil war, public war, झन्डै तेस्रो विश्वयुद्ध, मुस्लिम राष्ट्रहरूमा पर्ने सङ्कट, जसले गर्दाखेरि हामीले बिहोर्नुपर्ने ग्यास, तेल, खानेकुरा होइन, जनताको औषधिले गर्दाखेरि विकास एकदमै महँगो हुने कारणले गर्दाखेरि होइन, विकास त्यो रतिमा जाँदैन जति हामीले सोचेका छौँ। कि
भनेपछि अपेक्षा नगरे पनि भयो ठुलो आशा गर्नु।
ठुलो गर्नु पनि मूर्खता, किन संसारको भौगोलिक हेर्नु पर्यो नि त। अब आउने दिनहरू ज्योतिष शास्त्रबाट हामीले हेर्दाखेरि अनिष्टको दिनहरू छ क्या।
अबको समय
विश्ववारमा हुने ठुला धेरै मान्छेहरू मर्ने, प्लेन दुर्घटना हुने, तपाईँको भूकम्प आउने, धेरै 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 ठुला विनाशहरू हुँदैछ क्या। जुन भिडियो मैले हिजो पशुपतिमा पनि देखाएको थिएँ, जुन एउटा नारीले खोलामा हेर्नुहोस् त शक्ति पानीको अगाडि चाहिँ यसरी उभिएर जुन भिडियो मैले तपाईँलाई दिएको थिएँ, फेरि तपाईँलाई चाहियो भने त्यो भिडियो दिउँला। त्यो पानीले पनि त्यो भनेको छ नि, पशुपति हिजो होइन स्वयं भन्नुभयो क्या, यो संसारमा सङ्कट आउँदैछ, संसारमा सङ्कट आउँदैछ, त्यसैले तिमीहरू सबैले जनतालाई चेतना देऊ होइन, एटलिस्ट खाद्यान्न स्टक राख होइन, औषधि पानी स्टक राख, केही पैसा सेभिङ राख होइन, तिमीहरू नचाहिँदा कामहरू नगर, रक्सी नखाऊ, जाँड नखाऊ, सेभिङ राख होइन, कुनै पनि बेला अनिष्ट हुनसक्छ, तिमीहरू घरमा अनिकाल पर्छ, सेभिङ रहौ, यो कुरा चाहिँ जनतालाई भनिदेऊ है, तिमीहरू नडराएर भनेर श्री पशुपतिनाथले पनि भन्नुभएको छ, श्री दक्षिणकाली आमाले पनि भन्नुभएको छ।
भनेपछि ज्योतिष शास्त्र
भने ज्योतिष शास्त्रले पनि अब आउने दिनहरू 2032सम्म, 91 92 सालसम्म त्यति राम्रो छैन, त्यसैले सबैजना सचेत रहौँ भनेको छ, बन्नै पर्छ।
त्यसो भए तपाईँले यति बेला देख्नुभएको छ यो सरकार सुदन गुरुङको, गृहमन्त्री सुदन गुरुङको भविष्यवाणी कस्तो होला अर्थात् भविष्य कस्तो होला, जुन खालको रफ्तार लिनु भएको छ पूर्णता पाउला कि नपाउला, उहाँको अर्थात् हात्तीको दुईटा दाँत जस्तै देखाउने दाँत र चपाउने दाँत फरक छ कि भन्ने शङ्का गरेको छ, जो पोखराको घटनामा पनि देख्न सकिन्छ। उहाँ आफै म यो जग्गाबाट पीडित छु पनि भनिराख्नु भएको छ। गृहमन्त्री सुदन गुरुङको अलिकति भविष्य
होइन, एउटा कुरा चाहिँ अब यो पोलिटिक्समा धेरै कुराहरू ढाँटिनेहरू हुन्छ होइन, म चाहिँ मन्दिरमा बसेर भन्नुपर्छ होइन, पोखरामा जुन थियो उहाँ मिडियाहरूले पनि अलिकति बढी हानिदिने होइन, गृहमन्त्रीज्यूको अरबौँको सम्पत्ति क्षति गरिदियो, बिल्डिङ हानिदियो, त्यो यथार्थ सत्य होइन। यसरी झुट बोल्नु, गृहमन्त्री हुनुहुन्छ नि, उहाँले राम्रो काम गर्नुभएको छ नि, हर कुरामा झुटो कुरा नमिसाइदिउँ न, भोलि उहाँलाई भन्ने उखान टुक्का हुन्छ कि उहाँको त्यहाँ छैन कि प्रपर्टी नै छैन कि, हामीलाई थाहा छ होइन। त्यसरी झुटो गरेर सुदन गुरुङ आफैले पनि भनेको छैन फेरि
होइन, उहाँ त भन्नुहुन्छ म कानुनी उपचारमा जान्छु, म माथि अन्याय भयो भन्ने भनिराख्नु भएको छ फेरि।
होइन, त्यो भन्दा कानुनी उपचारमा जान पाउनुहुन्छ त गृहमन्त्री, तर अवरोध त दिनु भएन नि त होइन।
यो नेपालमा अर्थात् अहिलेको सरकारमा गृहमन्त्री जस्तो व्यक्तिले अन्याय पर्यो भने सर्वसाधारणको हालत के होला?
गृहमन्त्री कसरी अन्यायमा पर्ने होइन, अन्यायमा पर्ने नपर्ने त गृहमन्त्री मात्रै होइन, यहाँ संसारका सबै मानिसहरू कहिले कहिले कानुनले चाहिँ कानुनको आँखा हुँदैन, जसरी चाहिँ के अरे त्यो ठाउँमा भुमरी चलेको हुन्छ त्यसरी नै प्रशासनले खेद्छ होइन।
त्यसैले गृहमन्त्री अन्यायमा पर्नु भने राजा अन्यायमा परेछ, कसले हेर्ने त? गृहमन्त्री राजा जसले यो देश बनायो, जसले नेपाल भूमि भनेर चिनाए, ऊ अन्यायमा परेछ, उसलाई कसले हेर्ने? देश अन्यायमा परेछ। हिजो बनेका त्यत्रा राम्रा राम्रा दरबारहरू हेर्नुहोस् त, आज खाडी बनेर बसिरहेको छ। राजा त्रिभुवनको अध्यक्षतामा बनेको स्कुल, जुन स्कुल मैले पढाएको थिएँ, त्यहाँबाट धेरै बोर्डहरू निस्किए होइन। नेपालमा डक्टर, पाइलट, इन्जिनियरहरू थुप्रै पनि संयुक्त राष्ट्रसङ्घमा पनि नाम राखे होइन त्यहाँका स्टुडेन्टहरूले। आज त्यो स्कुल हेर्नुहोस् त कस्तो खण्डार भइरहेको छ।
यो भन्दै गर्दा अहिले जुन खालको मान्छेले पत्याउनै नसकेको गृहमन्त्री सुदन गुरुङ हुनुभएको छ, ठुलो मान्छेमा ठुलो, यो ठुलो हुलमा ठुलो एउटा प्रश्न छ, उहाँको भविष्य कस्तो छ, जन्म कस्तो समयमा भएको थियो भन्ने छ, केही हेर्नु भएको छ उहाँको तपाईँ?
ठ्याक्कै उहाँको जन्मकुण्डली मैले हेरेको छुइनँ होइन, उहाँको जन्मकुण्डली मगाइराखेको छु, केही दिनमा सम्भवतः केही दिनमा आइपुग्छ होला होइन। तर जे होस्, सरकार बनेको टाइम चाहिँ एकदम उच्च छ होइन। 12:44 गरियो र जुन राजकीय हिसाबले जुन पूजापाठ गरेर जुन एउटा समुदायलाई राखेर शपथ खिलायो होइन, त्यो एक किसिमको राज्य अभिषेक भनिन्छ त्यसलाई, त्यो गर्यो, त्यो अत्यन्तै उच्च छ। त्यसले चाहिँ अब सरकारमा आउने जे जुन केही ग्रह दशाहरू पनि त्यो कारणले गर्दा बाहिर जान्छ। त्यसैले उहाँहरूको भविष्य उच्च रहला र रहोस् भन्ने कामना गर्न चाहन्छु, त्यति हो।
त्योभन्दा धेरै केही बोल्नुहुन्न। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको पनि भन्नुभयो, यो लामो समय टिक्न गाह्रो छ, धौधौ छ भन्नुभयो। त्यो कता कता हिजोको उपसभामुखको विषयमा पनि बालेन रविको हो कि भन्ने,
सुन्नुहोस्, तपाईँलाई भनौँ, तपाईँ बस्ने घर वास्तु यति इम्पोर्टेन्ट छ होइन, मान्छेले चिनेको छैन क्या। जुन घरमा विदिशामा टोयलेट भयो भने त्यो घरको मानिसमा क्यान्सर हुन्छ। जुन बुढाबुढीको विदिशामा चाहिँ तपाईँको खाट भयो सुत्यो भने डिभोर्स हुन्छ क्या होइन। त्यो राजसभाको घरै त्यो छ, जुन घरमा त्यो टुटाउने फुटाउने मात्रै गर्छ, त्यो अफिस सार्नै पर्छ कि
तर पूर्व फर्केको घर त उपयुक्त मान्छ होइन।
होइन। होइन, त्यो घर यता फर्क्यो मात्रै होइन, त्यहाँको झ्याल कहाँ छ, टोयलेट कहाँ छ, बाथरुम कहाँ छ, हामी गएर भिजिट गरिसकेका छौँ नि त होइन। हामी त कुनै घरमा, तपाईँलाई यथार्थ सत्य भन्दा हामीलाई यो थाहा हुन्छ कि कुनै घरमा प्रवेश गर्ने बित्तिकै होइन त्यहाँ नेगेटिभ एक्टिभिटिज, नेगेटिभ इनर्जी कति छ भनेर। के किन मेरो मन्दिरमा यहाँ मान्छे सधैँ मान्छे बाहिर भएको मान्छे यहाँ आउने बित्तिकै ढकढक काम छ, यहाँ आउने बित्तिकै किन बौलाउने चिच्याउने गर्छ भन्दा उहाँहरूमा भएका नेगेटिभ इनर्जीहरू बाहिर निस्केको क्या। अनि म राजसभाको अफिसमा केही समय बिताएको पनि छु, गएको पनि छु होइन।
समय अगाडि
तर त्यहाँ मैले जुन देखेको छु नि, त्यसले राजसभालाई विवादमा ल्याउँछ ल्याउँछ ल्याउँछ। त्यसैले सक्दो छिटो त्यो अफिसलाई अन्त सार्ने अनुरोध गर्छु। यदि त्यो अफिस सारेन र व्यवस्था गऱ्यो भने राजसभा फुट्छ।
पछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हिरासतमा रहँदा र उहाँमाथि अन्याय भयो भनेर चौतर्फी रूपमा हस्ताक्षर अभियान चलाउँदै गर्दा तपाईँ स्वयं पुगेर हस्ताक्षर गर्नुभयो।
हजुर
त्यति बेला तपाईँले रवि चिन्नु भएन, एकजना नागरिक अन्यायमा परेको छ भनेर मात्र उपस्थिति हुनुभयो, पार्टी हेरेर जानु भएन।
हजुर, गएन गएन
उसो त तपाईँहरू राज संस्था हुनुपर्छ भन्ने मागमा हुनुहुन्छ, राजा होइन राज संस्था चाहियो, राजावादी होइन।
हो होइन, राजावादी होइन, राष्ट्रवादी हौँ।
त्यो वनस्थलीमा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा प्रवेश गर्दै गर्दा तपाईँको जिउमा के भएको थियो, तपाईँको आङमा के हो?
आङमा एक किसिमको नेगेटिभ इनर्जी आयो, जुन चाहिँ नेगेटिभ इनर्जी भनेको कस्तो भूत प्रेत, यहाँ नेगेटिभ थट भएका, नेगेटिभ विचार भएका मानिसहरू जहाँ धेरै बस्छन् होइन, त्यहाँ त्यो किसिमको भाइब्रेसन आउँछ क्या।
त्यहाँ भूत प्रेत नै हुनु पर्दैन।
यस तपाईँ हुनु पर्दैन। तपाईँलाई म भन्छु, यो यथार्थ सत्य हो, यो साइन्सले भनेको प्रुभ गरेको। हामी नेपालीहरू बाटो क्रस गर्दाखेरि बिरालो देख्यो भने आज अशुभ हुन्छ भन्छौँ नि, अशुभै हुन्छ भने अमेरिकामा बिरालोले बाटो काट्यो भने शुभ हुन्छ भन्छौँ होइन, त्यो शुभै हुन्छ। किन? वाइ? अहिले गुगलमा पनि त्यो चस्मा छ है, त्यो चस्मा तपाईँले किनेर लाउन सक्नुहुन्छ। तपाईँले लाएर कसैलाई हेर्नुहोस् होइन, तपाईँको बडीबाट नाङ्गो बडी बस्नु, तपाईँको बडीबाट एक किसिमको रेज निस्किराखेको हुन्छ कि रेज, तरङ्ग, त्यो तरङ्ग निस्केको हुन्छ शरीरबाट। हो, तपाईँले जे सोच्नुहुन्छ नि त्यही तरङ्ग बनेर निस्किन्छ क्या।
त्यो तरङ्गले के गर्छ तपाईँलाई वातावरण क्रिएट गर्छ के, वातावरण बनाउँछ। त्यो वातावरणले के गर्छ, एक्सिडेन्ट गराउँछ कि। सोचले मानिसलाई त्यहाँसम्म पुऱ्याउँछ कि। त्यसैले अलवेज बी पोजिटिभ, सकारात्मक सोच, सकारात्मक बोल भन्ने कारण त्यो हो कि तपाईँको सानो सोचले आज मलाई बिरालोले बाटो काट्यो, म दुर्घटना हुन्छ भने भएरै छोड्छ कि। तपाईँको सानो सोचले भएको हो क्या, बिरालोले बाटो काटेर भएको होइन।
भनेपछि कालो बिरालोले बाटो काटेर जाँदाखेरि दुर्घटना हुन्छ भन्ने त्रास छ, त्यो बिरालोले बाटो काटेर हुँदैन, मनको त्रास के।
मनको त्रासले चाहिँ यदि तपाईँले कालो बिरालोले बाटो काट्यो, मेरो दिन शुभ भयो, आज मेरो काम राम्रो हुन्छ भनेर काट्ने बित्तिकै सोध्दै जानुहोस्, भएन भने मेरो मुखमा आएर थुकिदिनुहोस्।
फेरि पनि यही अभिव्यक्ति तपाईँ
होइन, यथार्थ सत्य त्यही हो कि अमेरिका यति नेपालीहरू बस्नुहुन्छ त, अमेरिकामा पनि बस्नुभएको छ नेपालीहरू। उनीहरूले सो भन्छ, उनीहरू कहिले किन क्या? म त विश्वको 24वटा राष्ट्र घुमिसकेको छु के, म पनि आफै ड्राइभिङ गर्छु, मैले ड्राइभिङ गर्दा नि बिरालोले बाटो काट्छ, म शुभ भयो भन्छ, जहिले पनि मेरो शुभै हुन्छ कि पत्रकार महोदय।
होइन, ठिक छ। होइन, तर तपाईँले जुन खालको अभिव्यक्ति दिनुहुन्छ नि, च्यालेन्ज नै गर्नुहुन्छ।
होइन, यो यथार्थ सत्य हो कि जुन सत्यलाई स्वीकार्नुपर्छ क्या तपाईँको, होइन? जसले यसलाई स्वीकार्दैन होइन, मूर्खता भन्छ। साइन्सले, विज्ञानले आज कुनै पनि सभ्य समाजमा कुनै पनि पढे लेखेका व्यक्तिलाई यो कुरा सही हो कि होइन भनेर सोध्नुहोस् न, अनि उहाँहरूले होइन भनेर विश्लेषण गर्यो भने थुक्दा पनि सही हो कि यथार्थ सत्य हो त। यसलाई स्वीकार्नुहोस् बाबा, तपाईँ आफै प्र्याक्टिस गरेर हेर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ। स्वीकार्नु पर्यो के,
भनेपछि बरु आफू माथि च्यालेन्ज नै गर्नुहुन्छ, तर जे छ त्यो कुरा भन्न छोड्नु।
होइन? किन भन्न छोड्नु पनि हुन्न कि, किनकि आज 100जनाले विश्वास गरेन 10जनाले त अवश्य प्र्याक्टिस गर्छन् क्या पत्रकार महोदय। 10जनाले पोजिटिभ पाउँछन् क्या, त्यसले भोलि 20जना, त्यसले 40जना, 50जना, 100जना हुन्छ, I became a winner क्या, म जीवनमा एकचोटि सफल हुन्छु क्या, विनर हुन्छु कि। पत्रकार महोदय, सायद तपाईँको भविष्य उच्च भएर राम्रो भएर तपाईँको परिवार खुसी हुँदैन, तर त्यो ज्योतिष यति खुसी हुन्छ क्या, किन त्यो ज्योतिषले तँलाई उच्च हुन्छ भनेको थियो कि। संसारमा एउटै मान्छे हो तपाईँको भविष्य उच्च भयो भने खुसी हुने मान्छे त्यो हो ज्योतिष क्या। तपाईँको आफ्नै आमा बरु खुसी नहोलान्, तपाईँको आफ्नै दिदी खुसी नहोलान्, तर त्यो ज्योतिष खुसी हुन्छ, आहा मैले भनेको पुग्यो भनेर।
तर आमाको पनि त, आमा अथवा आफ्नो परिवारको पनि
संसारमा यस्ता आमा देखेको छु कि मैले, रोई रोई छोरालाई मारेको आमा पनि देखेको छु। धेरै प्रमाणहरू छन्, धेरै छोराहरू रोएर आउँछन्, आफ्नै आमाले सम्पत्ति खाइदिएको, आफ्नै छोरी ज्वाइँको सम्पत्ति खाएर बिचल्ली बनाइदिएको, यस्ता आमाहरू थुप्रै छन् कि जुन आमाले होइन मेरो छोरा भगवान भनेर घिउ तेल घसी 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 सबै सम्पत्ति लियो आफ्नो नाममा है, अनि त्यहाँपछि के गर्दै थाहा छ, कान्छा छोरा छोरीलाई उ गरेर एउटा छोरालाई टाढा बनाइदियो, अरू छोरालाई चाहिँ यस्तो अपराधी आमाहरू थुप्रै छन्। ती आमाहरूको दिमागमा जाओस्, आमा तिमी पनि मर्नै पर्छ, ती छोरामाथि अपराध नगर। जुन छोरालाई तिमीले भगवान भन्थ्यौ होइन, आज त्यही छोराको सम्पत्ति तिमीले कुम्लाएर त्यही छोरासँग बार्गेनिङ गरिराखेको छ, जुन चाहिँ त्यो छोरा आज मृत्युको शैलीमा छ। कसम, ती आमाको कारण ती छोरा र छोरी मृत्युको के अरे शैलीमा छन्। यता ज्वाइँले र घर परिवार पनि तैँ तेरो आमाले गर्दाखेरि मैले मेरो जीवनभरि कमाएको सम्पत्ति तेरो आमाको नाममा सुम्पिदिएँ, तेरो आमाले धोका दियो भनेर भने यता त्यो छोरालाई बुहारीले के गरेछ, हामीले जीवनभर कमाएको पैसा आमा आमा भनेर आमालाई विश्वास गरिदियो, अहिले तिमी घाँटी च्यापेर चाहिँ व्यापारीले ऋण तिर्न नसक्दा त्यही सम्पत्ति ले नि त आमा मेरो, म केही सुझाउँछु भन्दाखेरि आमाले नदिएर तँलाई मृत्युको शैलीमा पुऱ्याए। ती ज्यानमार आमा हो कि होइन भन्नुहोस् त?
हो।
यस्ता आमा त छन्
यस्तो आमा नै छन् त। तपाईँहरू राष्ट्रिय आमा खोज्नुहुन्छ, यो धरती आमा खोज्नुहुन्छ, धरती आमा रोयो भनेर तपाईँहरू चिच्याइराख्नु भएको छ, सबैलाई सजग गराइराख्नु भएको छ। यही धरतीमा त्यस्ता कुबुद्धि पलाएका आमाहरू पनि छन् भनेर तपाईँले प्रश्न।
छन् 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 छन्। जहाँ देवता हुन्छ त्यहाँ भूत प्रेत हुन्छ। भगवान् बुद्धलाई पनि डिस्टर्ब गर्ने थुप्रै थिए, उहाँले चेतना खोल्नु भएन, ध्यान खोल्नु भएन, ध्यान खोल्नुलाई त्यो हुन्छ छन्। उहाँहरूसँग हामी लड्नुपर्छ र उहाँहरूलाई बोलेर यसरी आवाज उहाँहरूसम्म पुगोस् भनेर प्रत्येक सुन्ने व्यक्तिहरूले उहाँहरूको कानमा सुनाइदिनुपर्छ, त्यो बुढियाहरूको कानमा, आमै तिमीले कतै यो गल्ती त गरेनौ, तिमीले कतै तिम्रै छोरा त मार्न खोज्दैनौ, खोज्दै छैनौ अरू कुरा सुनेर, कमसेकम तिम्रो छोराले तिमीलाई विश्वास गरेर तिम्रो नाममा किनेको सम्पत्ति, किनिदिएको सम्पत्ति आज छोरालाई दुःख पर्छ, त्यो छोरालाई देऊ न त।
प्लिज जतिले पनि हेर्नुहुन्छ त्यो सुनाइदिनुहोस् क्या, कति मृत्युको शैलीमा पुग्नु भएको छ क्या। सन्तान त बराबरी हो नि त, साइलो काइलो राइलो र जेठो होइन, सबैलाई दिने एउटै छोरालाई किन मार्ने? त्यो नगर्नुहोस्, सन्तानलाई सबैलाई बराबरी हेर्नुहोस्, ट्रिट टु बी इक्वल, सबैलाई बराबरी हेर्नुहोस्, जुन चाहिँ नेपाल आमाले हेर्नुहुन्छ।
तपाईँले जुन कुरा गर्नुभयो, आमाले पनि आफ्नो छोराहरूमाथि अन्याय गर्छ अर्थात् रुई रोई भए पनि त्यस्ता हरकत गर्छन् भन्दै गर्दाखेरि हिजो रवि लामिछाने र डिपी अर्यालको सदनमा रुवाबासी चल्यो। एक हिसाबले भन्नुपर्दा दुवैजनाको निकै भावुकतापूर्वक एउटा दृश्य सामाजिक सञ्जालमा आयो। उहाँहरू चाहिँ के कारणले, उहाँ दाजुभाइ पनि होइनन्, एक हिसाबले एउटै कोखबाट जन्मिएको पनि होइन, पार्टीमा केही समय जोडिएको व्यक्ति हो। त्यति हुँदा हुँदै उहाँको आँसु के को लागि थियो? जनतालाई भ्रमित हो कि साँच्चीकै मन अर्थात् मुटु फुटेर झरेको त्यो वेदनाको आँसु?
सुन्नुहोस् न, जब नि मेरो छोरा भएर एयरपोर्टमा आउँछ नि, अनि म हक गर्छु नि, त्यो बेलामा म रोएको हुन्छ कि त्यो आँसु के को?
खुसीको
अनि
होइन, उहाँको चाहिँ के को खुसीको आँसु त?
हो त्यही हो।
बिहान बेलुका भेटेकै खुसीको।
हेर्नुहोस्, त्यो होइन नि, हिजोको सङ्घर्ष, 6 महिना अगाडि जन्माउँदाखेरि पार्टी के थियो, त्यसमा के सङ्घर्ष गर्नु पर्यो, कति रात खाइएन, कति रात सुतेन, कति रात पित दुःख गऱ्यौँ र आजको परिणाम, ती दिनहरूलाई सम्झेर आँखाबाट आएको आँसु हो कि त्यो मित्रभावको आँसु हो, त्यो न्यानो मायाको आँसु हो। तपाईँले अघि नै उदाहरण त प्याच्च भनिदिइहाल्नुभयो, म एयरपोर्टमा आउँदा के को आँसु, त्यसैको आँसु हो, यथार्थ सत्य त्यही हो।
तर यति बेला त डिपी अर्यालले त राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएर जानुभएको छ, उहाँ त त्यो पार्टीमा हुनुहुन्न। तर के को फेरि भावनात्मक आँसु
हो होइन, छुटिँदा पनि त कोही बेला के अरे प्रेमले छुट्टिनु पर्दाखेरि नरमाइलो लाग्छ नि त, होइन र? म तपाईँको घरमा धेरै दिन बसेँ पाहुना भएर, अथवा एउटै घरमा हामीले एउटै घरलाई साझा घर बनाएर बस्यौँ, तर त्यो घरबाट आज म निस्केँ, सदाको लागि निस्केर जाँदैछु भने अवश्य मेरो आँखाबाट आँसु त खस्छ नि, होइन र?
भनेपछि त्यो आँसु भनेको भावनात्मक आँसु, लामो समयको तपस्यापछि झरेको आँसु।
ओ कुनै बदलाको आँसु, कुनै यस्तोको आँसु होइन त्यो,
अहिले डिपी अर्याल र रवि लामिछानेप्रतिको ठ्याक्कै हेर्दाखेरि तपाईँले कसले कसलाई गुण लागेको जस्तो देख्नुहुन्छ? पार्टी विषम परिस्थितिमा रहँदा डिपी अर्यालले पार्टीलाई डोर्याएर यहाँसम्म ल्याउनको लागि गरेको भूमिका र सभापति भित्र रहँदै गर्दाखेरि पनि सभापतिको लागि गर्नुभएको सङ्घर्ष हो कि अर्थात् रवि लामिछानेले जन्माएको पार्टीमा उहाँको यो स्थानसम्म आइपुग्दाखेरिको त्यो क्षण हो।
त्यो क्षण हो, त्यो क्षण हो, अरू केही पनि होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य के छ? तपाईँले त जुन घर त सकेसम्म सार्नुपर्छ भन्नु,
यही कुरा चाहिँ साह्रै गाह्रो छ तपाईँको। जुन कुरा म भन्नै चाहदिनँ, मैले भनिहालेँ उहाँलाई, त्यो घर सार्नुहोस् होइन, छिटोभन्दा छिटो सार्नुहोस्, छिटोभन्दा छिटो सार्नुहोस् है, त्यति भन्न चाहन्छु।
त्यो बाहेक अरू बोल्न चाहनुहुन्छ?
त्यो बाहेक उहाँहरूलाई सबै कुरा मैले भनिसकेको छु, के हुन्छ के हुनेवाला छ भनेर होइन। सचेत रहनुहोस्, छिटोभन्दा छिटो होइन, त्यो घर सर्नुहोस्।
अब हिजो मात्र गृहमन्त्री सुदन गुरुङलाई मार्ने धम्की आएको छ। गृहमन्त्री सुदन गुरुङमाथि कसैले हत्या गर्छ, गोली चलाउँछ भने 30 लाख रुपियाँ दिन्छु भनेर एकजना व्यक्तिले बोलेको अवस्था।
के अरे तपाईँको यो सबै कुरा यो हावा गफ हो, त्यो कुनैले जाँड खाएको बेलामा भट्टीमा बोल्यो होला होइन, बोल्नेले 30 लाखमा कसैले मान्छे मार्दा पनि मार्दैन, 30 लाख केही पनि होइन तपाईँको होइन। 3 करोड 4 करोड 30 करोडको डिल भइदिए पनि गृहमन्त्री जस्तोलाई मार्ने कुरा गरेछ भन्ने होइन, त्यो कुन स्तरमा कुरा गरेछ भने 30 लाखको स्तरमा कुरा गरेपछि त्यो गृहमन्त्री मार्ने कुरा होइन क्या, हुँदैन के। कुनै पनि देशका राष्ट्रका मान्य मन्त्रीहरूलाई मार्नुलाई लाखको कुरा हुँदैन क्या तपाईँको, करोडौँको कुरा हुन्छ। यो हावाको गफ हो, कुनले जाँड खाने बेलामा भट्टीमा गऱ्यो होइन, एउटा फ्यान्डलिजम काण्ड भन्यो, त्यो मात्र अरू केही पनि होइन यसमा।
भनेपछि त्यो सामान्य हो, त्यसलाई ठुलो इस्यु बनाएर सोचिराख्नु पर्छ।
जसले जीवनमा बन्दुक देखेकै छैन त्यो मान्छेले बोलिरहेको छ, के कुरा गर्नुभयो तपाईँले?
तर उनले त खुल्लम खुल्ला च्यालेन्ज गरेको छ।
मुखले च्यालेन्ज गरेर हुन्छ भने
तर भौतिक रूपमै उत्र्यो भने त फेरि हिजो जे जे आन्दोलन सामान्य मानेको
कहाँबाट उत्रिने? तपाईँले एउटा कुरा भुक्ने कुकुरले टोक्दैन के।
भने त्यो कुरा
कुनै पनि देशका प्रमुखहरूलाई मार्ने छ भने मार्ने मान्छेले म मार्छु भनेर हिँड्दैन के पत्रकार महोदय। साफ सुथरोहरू कहाँ कहाँ हुनुहुन्छ लोकेसन ट्र्याक गर्दै होइन, उहाँको नजिक कसरी जाने, कसरी प्यारो बन्ने होइन, त्यो हिसाबले जान्छ कि पत्रकार महोदय।
तर होइन, त्यो नजरअन्दाज गरेकै भरमा होइन त जेनजी आन्दोलनले ल्याएको यो अहिलेको सरकार, यो परिवर्तन।
हो
अनि अहिले खुलम खुल्ला कसैले सामाजिक सञ्जालमा बोल्दैछ भने त्यसलाई पनि फेरि नजरअन्दाज गर्दा 23 र 24 को घटना दोहोरिन नसक्ला भन्न सकिन्छ।
23 र 24 को घटना पनि घटाइएको हो होइन। त्यो प्री प्लान थियो, तपाईँको प्री प्लान थियो कि यो सरकारको बेकुबी हो जुन चाहिँ 15 गतेको घटनालाई होइन जसरी दबाएको थियो सरकार पक्षले त्यसरी नै त्यो 24 गतेको घटना पनि दबाउँछु भनेर सोच्नु भएको थियो। तर त्यहाँ माहौल अर्कै बन्यो।
जसको कारण यो दुर्घटना राज्यले बेहोर्नु पर्यो। जो सधैँ जसो सत्ता र शक्तिमा बसिराख्नेहरू यति बेला अस्पतालमा लम्बसार भएको। उसले केपी शर्मा ओलीलाई भेट्न तपाईँ त अस्पतालमै जानुभएको थियो, भेट भयो कि भएन?
गएको भएन।
किन तपाईँ जस्तो धर्मगुरुलाई जसले झापाको त प्रत्यक्ष भविष्यवाणी गर्नुभएको हो,
नै सुन्नुहोस्, उहाँको डक्टर मेडिकल टाइम रहेछ होइन, मेरो पनि समय त्यति लामो थिएन, मेडिकल टाइम रहेछ। मेडिकल टाइम भएको कारणले गर्दाखेरि भेट्न सकिनँ। उहाँको नजिकैलाई चाहिँ भेटेको थिएँ।
उसो तपाईँले झापाको भविष्यवाणी नै गर्नुभएको थियो, गएको भए के भन्नुहुन्थ्यो? ठ्याक्कै केपी शर्मा ओलीलाई भेट्नु भएको भए के भन्नुहुन्थ्यो?
सुस्वास्थ्यको कामना गर्थेँ। अरू त के गर्ने र, मैले आफूले जानेकै देवी देवतालाई पुकार्थेँ, उहाँको दीर्घ आयु होस्, सुस्वास्थ्य होस् र इन्भेस्टिगेसनलाई सघाउनुलाई मद्दत पुगोस् र उहाँ निर्दोष साबित होस् होइन।
देवी देवतालाई पुकारेर ठिक हुनुहुन्छ त केपी शर्मा ओली?
अफकोर्स
यदि त्यसो हो भने तपाईँ आफैले भविष्यवाणी गर्नुभएको थियो, देवी देवता पुकारेर चाहिँ चुनावमा किन जिताउनु भयो केपी शर्मा ओलीलाई?
कसलाई
तपाईँले त बालेन शाहले जित्छ भन्नुभएको थियो,
अनि जिताउने मान्छे उपयुक्त खालका मान्छे थिएनन् त जिताउनु पर्ने कारण के थियो भने
अहिले सुस्वास्थ्य लाभको कामना गर्नुभयो
होइन, सुस्वास्थ्य त सुन्नुहोस् न, डक्टरको काम के हुन्छ? बचाउने काम हुन्छ नि त।
हो।
हाम्रो काम के हुन्छ? जगतको कल्याणको लागि हिँडेको मान्छे जगत कल्याण होस् भन्ने हो नि त। कुनै पनि अकाल मृत्यु नहोस् होइन, सुस्वास्थ्य रहोस्, यो त मेरो ड्युटी हो, मेरो काम हो, मेरो कर्म हो, मेरो कर्तव्य हो। त्यो गर्नु थियो, मैले गरेँ, त्यति मात्र, अरू केही पनि होइन।
अहिले के भन्नु मन लागिरहेछ तपाईँलाई? जुन खालको तपाईँको त धेरै कुराहरू तपाईँले देख्नुहुन्छ, कति कुरा मिडियामा भन्दा भन्दै पनि प्रत्यक्ष रूपमा चाहिँ भेटेर प्रधानमन्त्रीलाई भेटेर भन्न मन के छ?
यस्तो प्रधानमन्त्रीज्यूलाई अलिकति अत्यन्त समय एकदम अनुकूल छ होइन। तपाईँले हर कुराहरू चाहिँ अब तपाईँ जस्तो मल्टी ट्यालेन्टमा मानिसलाई मैले भनिराख्नु पर्दैन, तर धेरै कुरा सोच विचारका साथ ठुला ठुला निर्णयभन्दा देशमा भएका किराहरू अहिले त्यो साँच्ची नै भने यो फोहोर भ्रष्टाचार अपराधलाई मात्रै नियन्त्रण गरे मात्रै अन्य विकासका कुराहरू अटोमेटिक भइहाल्छन् र धेरै व्यवस्था र अवस्था चेन्ज गर्न पनि नलागिकन बरु यही भ्रष्टाचारीहरूलाई समातेर विदेशमा भएका पैसाहरू नेपालमा कसरी ल्याउने र नेपालीलाई स्वरोजगारी कसरी बनाउने त्यता मात्रै लाग्नुहोस् र फरेन पोलिसीमा लाग्ने सीमा यता उतिर होइन, एमसी सेमसी यता कतै पनि नलाग्नुहोस्। खालि देश देश माटो, कृषिलाई कसरी विकास गर्ने, उद्योग कारखाना कसरी खोल्ने, नेपाललाई सुगतिमा कसरी लाने, विकास कसरी गर्ने, त्यता मात्रै ध्यान केन्द्रित गर्नुहोस्। इन्टरनेसनल कसैलाई विरोध गर्ने, कसैलाई सम्मान गर्ने, अमेरिकावादी, वेस्टर्नवादी, यो वादी ऊ वादी नभन्नु, त्यतापट्टि कतै पनि नलाग्नुहोस् र भ्रमण पनि नजानुहोस्, नेपालमै बस्नुहोस् र नेपालकै विकास गर्नुहोस् भन्न चाहन्छु।
त्यो बाहेक अनि अहिले गृहमन्त्रीले जुन खालको काम गर्नुभएको छ, जहाँसुकै हात हाल्नुभयो, मान्छे छान्नु भएन, नेतालाई अर्थात् भ्रष्टाचारलाई पो समाउने त व्यापारीलाई समाएपछि देशको अर्थतन्त्र नै डामाडोल हुने अवस्था छ, जसलाई पनि समाइदिएको छ, कालो काँचो गृहमन्त्री भन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन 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 होइन, सही हो, सही गर्नुभएको, समात्नै पर्छ, अझै समात्नु पर्छ, धेरैलाई समात्नु पर्छ, समात्नुहोस्।